म चाहिँ आज यत्तिकै भिडियो सुट गर्न निस्केको। अनि भिडियो सुट गर्दाखेरि अनि सिनेमेटिक सिनहरू गरिदिउँ भनेर नर्सरीतिर आएँ होइन साथीहरू। भ्लगको लागि पनि होस्, सिनेमेटिक पनि होस् भनेर यसो हल्का रमाइलो गर्दै, फन गर्दै भिडियोहरू बनाउँदै थिएँ। जे होस् रमाइलो भइरहेको थियो। अनि यत्तिकै यत्तिकैमा पान्डाको पनि भिडियो खिच्दिएको, पान्डाको खिचेर टेस्ट गरिराखेको, एङ्गलहरू सबै मिलाएर टेस्ट गरिराखेको। अनि त्यसपछि बस्दा बस्दै दुई चार पिस भिडियोहरू पनि खिच्यो। खिच्दा खिच्दै
ल साथी, फेरि भिडियोमा पोज हान्न थाल्यो है। एक्स्ट्रा एक्स्ट्रा पोज हानेर भिडियो बनाउनु भनेको, खोइ पोजहरू राम्रोसँग गर्ने आइरहेको छैन साथीहरू होइन। त्यही पनि।
अनि आफ्नो भिडियोहरू चाहिँ अलिक धेरै खिच्ने कोसिस गरेँ, कस्तो हुन्छ सिनेमेटिक भिडियोहरू गर्दाखेरि भनेर। अनि पुरै सब चेक गरिरहेको थिएँ, जे होस् राम्रै आइरहेको थियो। आइफोनबाट खिचेको, आइफोनबाट पुरै पोज पोजमा भिडियो खिच्न थालेँ रमाउँदै। त्यसपछि पोज हान्दै थिएँ। पोज हान्दा हान्दै फेरि अर्कै ठाउँ जान मन लागिरहेको थियो, त्यही पनि भिडियो खिच्दै थिएँ, कन्टिन्यू गर्दै थिएँ, क्लिप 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 गरेर।
यहाँ चाहिँ मैले पान्डालाई अन्धोको रोलमा दामी सुहाउँछ जस्तो लाग्यो।
अनि आँखामा त्यो सानो सानो किरा आएको आएकै गरिरहेको थियो, त्यसलाई पन्छ्याउँदै भिडियो चाहिँ रेकर्ड गर्न छोडिनँ। रमाइलो गर्दै आफ्नो भिडियो चाहिँ अलिक धेरै नै खिचाउनु पर्यो भनेर पुरै हल्का यसो धुवाँ सुवाँ अलिअलि उडाउँदै भिडियो चाहिँ खिच्ने कोसिस भइराखेकै थियो। तर लार्ज साइज भिडियो खिच्ने रहेछ आइफोनको क्यामेरा, त्यो अर्कै क्यामेराबाट खिचेको। अनि अलिक एक्स्ट्रा एक्स्ट्रा खिचौँ भनेर भनेको, खिच्नै आउँदैन मान्छेलाई, पोजै आउँदैन। पान्डा रिसाइरहेको थियो। एकछिन फेरि सेल्फी भिडियो बनाएँ। सेल्फी भिडियो बनाउँदा बनाउँदै अनि गइयो अर्को ठाउँ घुम्न। त्यहाँ चाहिँ गएर सिनेमेटिक भिडियो अनि खिच्ने नयाँ अब गाउँ छ, पुल पनि बनेको छ भनेर गयो। पुलमा जो सिनेमेटिक भिडियो अलिअलि खिचेको थियो, यसो हुन्छ नि त्यो भ्लगको लागि जस्तो हुन्छ नि गाउँहरूको सिनेमेटिक भिडियो खिच्यो, पान्डालाई पनि खिच्यो, पुल पुरै लन्डन ब्रिज जस्तै गरेर खिच्यो। अन्त यो साथीहरू गाउँको र चहलपहल कस्तो छ भन्दै गयो, खिच्यो। केटाकेटीहरू बुढाबुढी साइकलमा कुद्दै थियो। अनि कुद्दा कुद्दै पनि मैले भिडियो फेरि खिच्न भ्याइदिएँ। भ्याइदिएपछि फेरि म आफ्नो पोजमा पुरै हिरो स्टाइलमा पुरै दिनु थालेँ होइन साथीहरू भिडियो। मेरो म पोज कहिले मेरो भाइब्स म कहिले छोड्दिनँ, आफ्नो भाइब्स देखाइहाल्नुपर्छ फेरि मलाई भिडियोमा। हिरो नभए पनि हिरो भिलेन जसको भए पनि भाइब्स चाहिँ हान्नुपर्छ। अब के के को रोल गरिरहेको छु मलाई थाहा छैन। अनि भिडियो हेर्दै जानु होला साथीहरू। अनि भिडियो चाहिँ कस्तो कस्तो के मिलेको छ कि छैन भन्ने कुरोहरू चाहिँ त्यो कमेन्टमा गरिदिनु होला करुक्क। अब सोच्दैछु अलिक राम्रै भिडियोहरू बनाऊ भनेर, तर यत्तिकै भइरहेको छ साथीहरू। यत्तिकै यत्तिकै हल्का रमाइलो ब्रिज चाहिँ देखाउँदै हिँड्न थाल्यो।
यसो भिडियो पनि राम्रो आउने टाइपको ठाउँ थियो। अनि त्यही मौका छोपिवरी घुम्न जाने भनेर भिडियो चाहिँ अनि अलिक सिनेमेटिक पारामा खिचिदिउँ भनेर खिचिदिएको साथीहरू। त्यसपछि लगभग भ्यूहरू खिचेको छु, एकछिन एक्सन पोज गरेँ, मन परे पनि नमन परे पनि ट्राई होइन, अलिकति फुर्तिलो भइदिउँ भनेर।
यहाँ तल साइडमा एउटा अङ्कल र एउटा बच्चाले खोइ के रोप्दै रहेछ, यसलाई पनि सिनेमेटिक भिडियोमा खिचिदिउँ भनेर खिचिदिएको।
अनि यताउति हेर्दै हेर्दै किचन सिचन हेर्दै मान्छेहरूको घरहरूको पनि खिच्दै सिनेमेटिकमा एउटा अङ्कल आयो दोकानबाट स्प्राइट लिएर, अनि गाउँहरूको भिडियोहरू यसो खिच्दै सिनेमेटिक भ्यू देखाउँदै भनेर अनि खिचिराखेको हो। अनि त्यही हो साथी, यताउति गाउँहरू राम्रो छ, त्यही भएर भिडियो खिचेको। भिडियो नचले पनि मेमोरीको लागि उफ्रिँदै आएँ, फेरि उठ्दै आएँ, एक्सन देखाउन खोजे जस्तो गरेँ, सुइँ गएँ माथि, माथिबाट यस्तो राउन्डिङ घुमेर जम्प हाने स्वाट्ट। त्यसपछि फेरि चस्मा लगाएर फेरि गाउँको खिच्न थालेँ होइन। खिच्दै जाँदाखेरि एउटा फेरि अटो आयो, सफारी आयो, एउटा केटा फुच्चे आयो। त्यसपछि भिडियो चाहिँ मैले कन्टिन्यू खिचिरहेँ अनि ब्रिजहरू देखाएँ। अनि पान्डा पनि बसिरहेको थियो, पान्डासहित ब्रिजको खिचिदिएँ। लन्डन पुल जस्तो, लन्डनतिरको ब्रिजको जस्तो पाराले भ्यू निकाल्न खोजेँ होइन। बस गइरहेको रहेछ, बस पनि टाढेको सफर जस्तो छ। अनि बसको पनि खिच्दिएँ, टाढैबाट भए पनि सिन निकालौँ भनेर होइन। त्यसपछि अरू त के होइन साथी होइन, एक्टिभ भइराख्नुपर्छ जस्तो लागेर अनि यो भिडियोतिर अनि एक्टिभ भइदिइराखेको थिएँ। मलाई उसले माया गर्छ कि गर्दैन, मलाई उनले माया गर्छ कि गर्दैन भनेर पुरा। तर यहाँबाट लडेको भएर चाहिँ सिधै स्पोट डेथ हुन्छ साथी, त्यही पनि ट्राई हानेको। लास्ट भ्यू मैले अनि लास्टमा चाहिँ गएर फुल ब्रिजको भिडियो खिच्ने प्रयास गरेँ। अनि खिच्दा खिच्दै मेरो भिडियोको अन्तिम अन्तिम समय आउन लाग्यो जस्तो लाग्यो। म निस्केर आइसकेको थिएँ त्यो ब्रिजबाट, लास्ट भ्यू खिच्दै थिएँ। अनि लास्ट भ्यू खिच्दा खिच्दै तपाईँहरूको समक्ष म बाई भनेर भन्नको लागि यो लास्ट भ्यू खिचेको।